आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले ज्ञान माया डंगोलज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ पूर्व उपमेयर, टोखा नगरपालिकाको पूर्व उपमेयर हुनुहुन्छ। उहाँ त्यति मात्र होइन, ह्यान्डलुम फेब्रिक सङ्घको पनि सङ्घको कोषाध्यक्ष हुनुहुन्छ। साथै उहाँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ। महिला जागरण कृषि सहकारी संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। आज हामीले विशेष गरी नेपालमा रेशम खेतीको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार ज्ञान माया।
नमस्कार।
हजुरलाई। मैले संक्षिप्तमा मात्रै परिचय दिएँ हजुरको, हजुर आफैले पनि अलिकति आफ्नो परिचय दिनुहोस् न।
हस्, धन्यवाद। नमस्कार, म ज्ञान माया डंगोल, टोखा नगरपालिका वडा नम्बर 2 मा बस्छु। टोखा नगरपालिकाको पूर्व उपप्रमुख, 2074 सालको उपप्रमुख, महिला जागरण कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष, हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपालको कोषाध्यक्ष र सृजनशील घरेलु उद्योगको अध्यक्ष।
हजुर, यहाँ विशेष गरी अहिले एउटा नेपालमा विगतमा लोप हुनै लागेको, अहिले लोप हुनै लागेको एउटा रेशम खेती भनिन्छ होइन। अब रेशम खेती यो परापूर्व कालमा पनि धेरै महत्त्वपूर्ण महत्त्वको मानिँदो रहेछ भन्ने सबैलाई धेरैलाई थाहा छैन। रेशम किन पालिन्छ, रेशमको कपडा कति महँगो छ भन्ने कुराहरू पनि कति महत्त्व छ, धेरै महत्त्व छ। यो रेशम खेतीको थोरै यहाँले कति यहाँलाई आफूलाई लागेको कुराहरू, यो ऐतिहासिक त्यसको रेशम खेतीको ऐतिहासिक महत्त्व कस्तो छ अलिकति यो पनि थोरै बताइदिनु न।
रेशम नेपालमा व्यावसायिक रेशम खेती 2032-33 सालदेखि सुरुवात भएको थियो र त्यो सुरुवाती समयमा हरेक क्षेत्रमा चाहिँ रेशम खेती अभियान सुरु भएको थियो र त्यो सिलसिलामा पहिलाको राणा कालमा
हजुर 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 हजुर
उहाँहरूले विशेष व्यक्तित्वहरूले चाहिँ रेशमको
हजुर
जस्तो चाहिँ साडी लगाउने, रेशमको सर्ट लगाउने चलनहरू थियो र त्यो सिलसिलामा रेशम खेती हुँदा हुँदै पछि बिस्तारै कोकुन उत्पादनमा पनि अलिकति कम भएको कारणले गर्दाखेरि नेपालमा कोकुन लिने व्यक्तिको कमी भएको कारणले गर्दाखेरि त्यो लोप हुँदै गइरहेको अवस्था थियो।
हजुर
र हाम्रो नेपाल सरकारमा पनि रेशम विकास केन्द्र खोपासी एउटा चाहिँ सरकारी अफिस पनि छ र त्यो सरकारी अफिसले अहिलेसम्म निरन्तर रूपमा चाहिँ रेशम खेती काम भइरहेको अवस्था छ।
हजुर हजुर
तर पनि नेपाल सरकारले बजेटिङ गर्दाखेरि पनि त्यसको लागि अहिले कम कम बजेट पनि बजेट विनियोजन गर्ने अवस्थामा छ।
हजुर हजुर
यो लोप हुने अवस्थामा भएको कारणले गर्दाखेरि अहिले हामीले हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपाल एउटा संस्था, यो सामाजिक संस्था हो, नन प्रफिटेबल संस्था हो।
हजुर हजुर
यो संस्थाले अहिले रेशम खेतीलाई पुनर्जागरण गर्ने अभियानमा हामी लागेका छौँ र त्यसको सिलसिलामा हामीले 4 लाख रोपनी जग्गामा 10-10 हजारको रोपनी राखेर क्लस्टर वाइज रूपमा चाहिँ देशभरि अभियानको रूपमा चाहिँ हामीले सञ्चालन गर्न खोजेका छौँ।
हजुर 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 हजुर
र यो हिसाबमा चाहिँ भनिरहँदाखेरि हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपाल एउटा चाहिँ रेशम पुनर्जागरण अभियानको रूपमा अगाडि बढेको छ र यो संस्था सामाजिक भएको कारणले गर्दाखेरि हरेक चिजमा चाहिँ तालिमहरू प्रदान गर्नेदेखि लिएर चाहिँ काम गरिन्छ भने इकोसिस्टमले चाहिँ यसलाई काम गरिन्छ र व्यावसायिक रूपमा किसानदेखि यहाँ यो भित्रमा किसानदेखि लगाएर चाहिँ लगानी उद्यमीहरू लगायत व्यावसायिक व्यापार गर्नेहरू समेत यसमा चाहिँ जोडिएको हुन्छ र हामीले इकोसिस्टमले चाहिँ यो काम गर्ने भनेका छौँ।
हजुर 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 उद्यमीहरू हजुर हजुर
र व्यवसाय अब उत्पादन गर्यो र उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ कहाँ पठाउने त भन्ने हिसाबमा चाहिँ आउँछ र त्यो हिसाबमा आउँदाखेरि जस्तो किसानलाई रेशम खेती गराउने र त्यहाँबाट कोकुन उत्पादन गर्ने र कोकुन उत्पादन गरिसकेपछि कोकुन त्यही भित्रबाट यो हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपालकै संस्थामा आबद्ध हुने संस्थाका सदस्यहरूले चाहिँ कोकुन लिने र त्यो कोकुनलाई चाहिँ गुणस्तरीय धागोमा परिणत गर्ने र धागोमा परिणत गरिसकेपछि त्यो धागोलाई फेरि अर्को सदस्यलाई चाहिँ दिएर पावरलुम वा ह्यान्डलुममा चाहिँ पठाएर हामीले चाहिँ कपडा उत्पादन गर्ने र कपडा उत्पादन गरिसके पश्चात त्यो कपडाबाट पनि विभिन्न डिजाइनका लुगाहरू सिलाएर त्यस पछाडि हामीले एक्सपोर्ट गर्ने गरी चाहिँ इकोसिस्टमले चाहिँ हामीले एउटा चाहिँ यो संस्था स्थापना गरेका छौँ र
हजुर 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 हजुर। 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 हजुर।
रेशम खेतीको इतिहासलाई चाहिँ हामीले पुनर्जागरण गरेका छौँ। यो चाहिँ लोप हुन लागेको चिजलाई चाहिँ हामीले जागरणमा ल्याएका छौँ र पक्कै पनि हाम्रो अभियान सफल हुनेछ जस्तो लाग्छ।
हजुर, एकदम
र त्यो हिसाबमा चाहिँ अब एउटा हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपाल भनेको एउटा सामाजिक संस्था भयो।
निश्चित रूपमा। हजुर।
अब हामीले त्यो सबै उत्पादन गरिसकेपछि बिक्री वितरणसम्म लाँदाखेरि हामीले चाहिँ एउटा UTCN भनेर United Trade Centre of Nepal भनेर चाहिँ एउटा संस्था, व्यापारिक संस्था पनि दर्ता गरिसकेका छौँ, यो कम्पनी दर्ता गरिसकेका छौँ।
हजुर। हजुर।
त्यो हिसाबमा पनि हामी अगाडि बढिरहेको छ।
हजुर।
पक्कै पनि देशैभरि चाहिँ यो रेशम अभियानलाई चाहिँ जागरुक रूपमा चाहिँ अगाडि बढाउने कोसिस गरेका छौँ, प्रयास गरेका छौँ।
हजुर।
पक्कै पनि किसानहरू यसबाट लाभान्वित हुन्छ जस्तो लाग्छ।
हजुर, असाध्यै महत्त्वपूर्ण कुरा, यहाँहरूको अभियान धेरै राम्रो छ। यो नेपालमा हामीले रेशम खेती भनिरहेको छौँ। अब रेशम खेती गर्नको लागि होइन किम्बु खेती गर्नुपर्छ। अनि यो किम्बु खेतीको क्षेत्रफल कम छ। अब यहाँले भने जस्तै होइन, अब धेरै हामीले थुप्रै जमिनमा चाहिँ अब किम्बु खेती गर्न लागेको छौँ भनेर भनिसक्नु भएको छ। अब यो कतिको सफल हुन्छ अथवा कतिको चाहिँ यस्तो काम जोखिमपूर्ण काम अहिलेको लागि यो चाहिँ कतिको सफल हुन्छ जस्तो लागिरहेको छ हजुरलाई?
नेपाल एउटा कृषि प्रधान देश हो र हाम्रो जग्गा जमिन हरेक ठाउँको जग्गा जमिनको उपयोगिता छुट्टा छुट्टै छन् र त्यो हिसाबमा चाहिँ हाम्रो नेपालमा उत्पादन नहुने चिज केही पनि छैन।
हजुर। हजुर, एकदम। हजुर।
र अहिलेको स्थितिमा हेर्ने हो भने हरेक गाउँ गाउँमा हेर्दाखेरि सबै जग्गा जमिन खाली भएको अवस्था छ र युवाहरू विदेशिएको अवस्था पनि छन् र घरमा बुढाबुढी मात्र भएको अवस्था र जग्गा जमिन सबै बाँझो भएको अवस्था छ।
हजुर। हजुर, एकदम एकदम महत्त्वपूर्ण। हजुर। हजुर।
र हरेक किसिमको हेर्दाखेरि तराई पहाड हिमाल बाहेक तराई पहाडमा चाहिँ हामीले यो किम्बु खेती गर्न सकिन्छ।
हजुर।
यसलाई चाहिँ सम्म परेको जग्गा मात्र होइन कि भिरालो परेको जग्गामा पनि यो किम्बु खेती गर्न सकिन्छ र किम्बु खेती गर्नको लागि उपयुक्त जमिन नेपालमा छ र त्यो हिसाबमा चाहिँ हामीले गर्दाखेरि यसले चाहिँ पक्कै पनि त्यो बाँझो जमिनलाई चाहिँ उपयोगिता गर्दै र ग्रामीण किसानहरूलाई चाहिँ आर्थिक रूपमा समुन्नत गर्नको लागि यसले पक्कै पनि भूमिका खेल्छ र यो जग्गा जमिनलाई चाहिँ सदुपयोग गरेर त्यो किम्बु खेती गर्ने ठाउँमा अरू बाली पनि लगाउन मिल्छ।
हजुर। हजुर। हजुर, एकदम महत्त्वपूर्ण। हजुर। हजुर, एकदम महत्त्वपूर्ण जानकारी।
र त्यो हिसाबमा पनि हामीले चाहिँ जस्तो किम्बु खेती रोप्यो र अरू केही पनि बाली लगाउन नमिल्ने पक्कै पनि होइन, त्यहाँ गहुँ छर्न मिल्छ, तोरी छर्न मिल्छ, हरेक चिज त्यहाँ पनि गर्न मिल्छ।
हजुर। हजुर।
र एकचोटि रोपेपछि यो एउटा बोट रोपिसकेपछि त्यसलाई हुर्किसकेपछि त्यो 15-20 वर्षसम्म त्यो बोटले चाहिँ हामीलाई लाभ दिन्छ र त्यो के पात दिन्छ र त्यो पात राम्रो गुणस्तरीय पातले चाहिँ रेशम किरा हामीले चाहिँ पाल्न सक्छौँ र त्यहाँबाट गुणस्तरीय कोकुन निकाल्न सक्छौँ।
हजुर, लगातार। हजुर। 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 यहाँहरूको सहकारी संस्थाले अहिले टोखामा यो किम्बु खेती गरिरहेको छ भनेर सुनेको छु। यो कति जमिनमा गरिरहनु भएको छ यहाँहरूले?
यो हामीले चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 मा 10 रोपनी जग्गा लिएर
हजुर। हजुर।
महिला जागरण कृषि सहकारी, एउटा चाहिँ कृषि सहकारी कृषिमै आबद्ध गर्नुपर्ने ज्वलन्त उदाहरण पनि छ र यो गर्नुपर्ने नियम पनि छ।
एकदम। हजुर।
त्यस कारणले गर्दाखेरि महिला जागरण समाज कृषि सहकारी संस्था लिमिटेड र हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपालको संयुक्त आयोजनामा हामीले चाहिँ टोखा नगरपालिकामा 10,000 रोपनीमा चाहिँ 10 रोपनीमा चाहिँ किम्बु खेती गर्ने प्रयास गरेका छौँ।
हजुर। हजुर। एकदम।
गत वर्ष हामीले चाहिँ 10 रोपनी
हजुर।
हजुर।
10 रोपनीमा चाहिँ 8000 बिरुवा चाहिँ रोपेका छौँ। त्यो 8000 बिरुवा रोप्नको लागि टोखा नगरपालिकाको पनि आर्थिक सहयोग हामीलाई प्राप्त भएको छ। र किन भन्दाखेरि किम्बु खेती भनेको नगदे बालीमा पर्छ र नगदे बालीमा परेको कारणले गर्दाखेरि टोखा नगरपालिकाको आर्थिक सहयोगमा हामीले चाहिँ त्यो बिरुवा रोपेका छौँ।
हजुर। हजुर। हजुर।
र पक्कै पनि त्यो बिरुवा रोपिसकेपछि एक वर्षसम्म हामीले चाहिँ त्यो नाफा कमाउन सकिँदैन, हामीले फल प्राप्त गर्न सकिँदैन।
हजुर।
र दोस्रो वर्षबाट हामीले चाहिँ पक्कै पनि रेशम किरा पालेर त्यसबाट कोकुन निकाल्न सकिन्छ। र बिस्तारै हामीले चाहिँ 10,000बाट बिस्तारै बढाउँदै लाने सोचमा छौँ।
हजुर। हजुर। एकदम हजुर, एकदम। यो अहिले कपडाहरूमा रेशमको धागो प्रयोग गरिन्छ। अब अहिले पनि त्यो प्रयोग गर्ने चलन छ होइन। कपडा राम्रो राम्रो कपडाहरू, रेशमको कपडाहरू लगाउने चलन पनि छ। यी कुराहरू गर्दै गर्दाखेरि हाम्रो यो अहिले तपाईँहरूले जुन यो रेशमको कोया चाहिँ नेपालमै उत्पादन गरेको प्रयोग गर्नुभएको छ या विदेशबाट अहिले ल्याएर त्यो कोयाबाट चाहिँ धागो निकालेर कपडाको लागि प्रयोग गरिरहेको छ, के छ यस्तो? यसको चाहिँ नेपालमै उत्पादन हुन्छ या विदेशबाट ल्याउनु परेको अवस्था छ, के छ हजुरले?
यसमा मैले बुझेअनुसार
हजुर।
पहिला रेशम खेती गरेर नेपालमै कोकुन उत्पादन गर्ने गरेका थियो र नेपालबाटै चाहिँ कपडाहरू उत्पादन गर्ने पनि गरेका छन्।
हजुर। थियो। हजुर। हजुर।
र अहिले पनि एउटा चाहिँ संस्था छन् कि यो रेशमको चाहिँ धागो उत्पादनदेखि लिएर उहाँहरूले चाहिँ कपडासम्म बुनेर चाहिँ व्यवसाय गरिरहनु भएको छ।
हजुर। हजुर। एकदम।
र त्यसमा चाहिँ अहिलेको स्थितिमा मैले चाहिँ यो रेशमको मात्र भनेन, हामीले जुनसुकै मैले अघि भने सृजनशील घरेलु उद्योग भनेर चाहिँ कपडा बुन्ने हामीले चाहिँ काम पनि गरिरहेका छौँ।
हजुर। एकदम। हजुर।
र त्यो कपडा बुनिरहँदाखेरि धागो पहिला पहिला चाहिँ हामी भेडाको ऊन काटेर हरेक उसबाट चाहिँ धागो आफैले बनाएर चाहिँ कपडा बुनेर लगाउने चलन थियो भने अहिले सबै विदेशी उसमा चाहिँ मुखमा टाक्नुपर्ने अवस्था भएको छ।
हजुर। हो। हजुर। हजुर। हजुर।
र त्यो उद्योग सञ्चालन गरिरहँदाखेरि धागो ल्यायो, एकचोटि एक लटमा धागो ल्यायो, अर्को लटमा धागो लिन जाँदा अर्को फरक किसिमको पाउने र फेरि अनि धागो खुइलिने अवस्था पनि अब भयो।
हजुर।
र मैले बुझेअनुसार, मैले जाने अनुसार पहिला सानैदेखि मेरो आमाले कपडा बुन्नुहुन्थ्यो र मैले पनि हेरेर म आफैले पनि बुन्ने गरेको थिएँ।
हजुर। हजुर।
र त्यो हिसाबमा गर्दाखेरि के त भन्दाखेरि पहिला आफ्नै घरमा त्यो रङ्गाउने चलन थियो, अहिले त्यो केही पनि गरिँदैन र त्यो विदेशी मुखमा टाक्नुपर्ने अवस्था थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मलाई त्यति बेलादेखि नै लागेको थियो कि हाम्रो नेपालमा सब थोक छन्, धागो उत्पादन गर्ने, धागो प्रशोधन गर्ने चिज पनि नभएका होइनन्, नेपाल सरकारसँग छ।
हजुर। हजुर।
जस्तो खोपासीसँग अन्त नि जस्तो चितवनमा भण्डारामा पनि यो रिलिङ मेसिन रहेछ, रेशम धागो प्रशोधन गर्ने रिलिङ मेसिन रहेछ।
हजुर। हजुर। एकदम। हजुर।
हो त्यो हिसाबमा चाहिँ नेपालमा नभएका केही पनि छैन, तर त्यसलाई चाहिँ गुणस्तरीय रूपमा, मजबुत रूपमा, निरन्तर रूपमा चाहिँ यो काम भइरहेको अवस्था छैन।
हजुर।
पक्कै पनि अहिले मैले बुझेअनुसार यहीँ भएकोले चाहिँ कपडा बुनिरहेको अवस्था छ।
हजुर।
र विदेशबाट पनि धागो त विदेशबाट आयातित गर्छ नै, हामी ल्याउँछौँ नै होइन, त्यो हिसाबमा छ।
गर्छन्। हजुर।
र अबको हाम्रो रेशम अभियानबाट यो धागो चाहिँ विदेशबाट ल्याउन नपर्ने गरी नेपालमै उत्पादन गरेर नेपालमा नै बिक्री वितरण गर्ने र त्यसबाट बचेका विदेशीमा पनि हामीले चाहिँ पठाउने गरी चाहिँ गर्न खोजेका छौँ।
हजुर। हजुर। हजुर, एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो। यो हजुरले एउटा कुरा अब यो छ नि, हामीले धागो के अरे रेशमको धागो चाहिँ कुन देशबाट मगाउँछौँ, यो चाहिँ केही थाहा छ हजुरलाई?
रेशमको धागो अब खास राम्रो उत्पादन गर्ने चिन, भारत, जापान हो होइन, अफ्रिका हो, त्यहाँबाट नै उत्पादन हुन्छ।
चिन, हजुर, भारत, हजुर। हजुर।
तर अहिले चाहिँ रेशम धागो ल्याएर चाहिँ कपडा बुनेको अवस्था चाहिँ मैले थाहा पाएको छुइनँ।
छैन। हजुर।
यो सम्बन्धी थाहा पाउने, यो सम्बन्धी नै काम गर्ने छुट्टै संस्था छन्।
हजुर। हजुर।
अस्ति हाम्रो सम्मेलनमा पनि उहाँहरू सहभागी हुनुहुन्थ्यो।
एकदम। हजुर।
अब उहाँहरूसँग पनि हामी समन्वय गरेर चाहिँ अगाडि बढ्नेछौँ।
एकदम। हजुर। यो उ छ नि, हजुर त एउटा अब 10,000 चाहिँ बिरुवा अथवा केम्बुको बिरुवा लगाइसक्नु भएको छ अवस्था छ। अब यो लगाएको बिरुवाहरूमा अनि यो कोकुनको प्रजनन भन्छ नि हामीले, प्रजनन भन्छ, यो चाहिँ तपाईँहरूले कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ यो?
हजुर। अब यसमा नेपाल सरकारको
हजुर
रेशम विकास केन्द्रमा त्यहाँ चाहिँ अन्डा छन् हैन।
छन्। हजुर हजुर
अब विभिन्न जहाँ जहाँ रेशम खेती गरेको छ त्यो अन्डा जस्तो त्यहाँबाट अन्त पठाउने रहेछ हैन।
हजुर हजुर
अब त्यो गरिरहँदाखेरि सानो अन्डा त्यहाँबाट लिएर गइरहँदाखेरि त्यसको चाहिँ मौसम जस्तो चाहिँ तापक्रमको कारणले गर्दाखेरि कुनै चाहिँ बिचमै चाहिँ त्यो मर्ने अवस्था पनि हुनसक्छ हैन।
हजुर हजुर तापक्रमको अवस्था। हजुर मरिहाल्ने। हजुर
कुनै अब चाहिँ त्यहाँ गइसकेपछि अलिकति सफल प्रजनन नहुन पनि सक्छ।
सफल प्रजनन हुन्छ पऱ्यो, नहुनु पनि सक्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो अहिले चाहिँ अब एक दुई ठाउँमा मात्र चाहिँ यो चाहिँ अन्डा उत्पादन गर्ने त्यो भएको कारणले गर्दाखेरि हाम्रो माग चाहिँ रेशम विकास केन्द्रलाई चाहिँ के माग गरेका छौँ भने हामीले चाहिँ उहाँहरूसँग सल्लाह गरेर अब हामी क्लस्टर वाइज रूपमा हरेक ठाउँ ठाउँमा जस्तो चाहिँ झापामा भयो, दाङमा भयो, भोजपुरमा भयो, 10-10 हजार रोपनीको क्लस्टर बनाउँदैछौँ हैन।
हजुर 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 हजुर
त्यो क्लस्टर बनाइरहँदाखेरि त्यो 10,000 रोपनीमा त धेरै चाहिँ अन्डा चाहियो नि त हैन।
एकदम। हजुर सही कुरा भन्नुभयो।
त्यसको लागि अब त्यो छुट्टै ठाउँमा चाहिँ त्यो क्लस्टर वाइज बनाएको, जहाँ जहाँ क्लस्टर वाइज बनाएको छ नि त्यही नै किरा उत्पादनको लागि एउटा चाहिँ किरा घर बनाउनु पर्छ भन्ने हामीले चाहिँ प्रस्ताव गरेका छौँ।
हजुर हजुर एकदम महत्त्वपूर्ण।
र त्यो हिसाबमा चाहिँ जस्तो रेशम विकास केन्द्रलाई हामीले माग पनि गरिसकेका छौँ र पक्कै पनि उहाँहरूले यसपालिको बजेटमा त्यो राख्नुहुन्छ जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर
उहाँहरूसँग चाहिँ छलफल भएका छन्। यो चाहिँ ठुलो सानो किराबाट ठुलो किरासम्म हामीले चाहिँ उत्पादन गर्नेतर्फ चाहिँ हामी लागिरहेका छौँ र पक्कै पनि यो अहिले तत्कालै त भन्न सकिँदैन।
हजुर हजुर
अब प्राविधिक रूपमा पनि यसलाई चाहिँ मनन गर्नुपर्छ।
हजुर
अब प्राविधिक एउटा चाहिँ खोपासीमा रेशम विकास केन्द्रमा छन् दक्ष प्राविधिक भन्नाले अब सबैतिर जानको लागि उहाँहरूको पनि अभाव छ।
हजुर एकदम।
त्यस कारणले गर्दाखेरि दक्ष प्राविधिक पनि कमी भएको अवस्था छ र दक्ष प्राविधिक पनि हामीले चाहिँ वृद्धि गर्नु पर्ने अवस्था छ भने त्यो प्रजनन किरा भण्डाराबाट पनि किरा बढीभन्दा बढी चाहिँ किरा उत्पादन गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अब नेपाल सरकारसँग हामी चाहिँ समन्वय गरेर त्यो हिसाबमा चाहिँ क्लस्टर वाइज हिसाबमा चाहिँ गर्ने सोचमा छौँ।
हजुर पर्ने अवस्था छ एकदम। हजुर हजुर एकदम। हजुर हजुर एकदम महत्त्वपूर्ण। गएको यही 2082 पुस 26 गते यहाँहरूको एउटा सिल्क सम्मेलन, रेशम सम्मेलन, सिल्क कन्फरेन्स, रेशम सम्मेलन सम्पन्न भयो। त्यतिखेर चाहिँ त्यहाँ खोपासीको रेशम विकास केन्द्रको पनि सहभागिता थियो। तपाईँहरूले यो अभियान चलाइराख्दाखेरि उहाँहरूको सहयोग हुने कस्तो वचनबद्धता चाहिँ, प्रतिबद्धता चाहिँ कस्तो छ उहाँहरूको चाहिँ?
सुरुमा हामीले चाहिँ
हजुर
यो संस्थाबाट खोपासीमा पहिलोचोटि चाहिँ हामी उहाँहरूसँग छलफलको लागि गयौँ।
ए हजुर एकदम।
रेशमको अभियान हामी सञ्चालन गर्दैछौँ, के कस्तो छ भनेर जाँदाखेरि तपाईँहरूले कोकुन उत्पादन गर्नुहोस्, हामी लिइदिन्छौँ, हामी चाहिँ गर्छौँ भनेर जाँदाखेरि रेशम विकास केन्द्रबाट चाहिँ यस्ता भन्ने चाहिँ थुप्रै आउँछन्, गर्ने कोही पनि छैन भन्ने हिसाबमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ त्यो हेर्नुभयो।
हजुर हजुर हेर्नुभयो, त्यही ढङ्गले भन्नुभयो।
त्यस पछाडि दोस्रोपल्ट पनि गयौँ, गइसकेपछि अनि फेरि तेस्रोपल्ट पनि गयौँ।
हजुर
गइसकेपछि तेस्रोपल्ट जाँदाखेरि हामी राष्ट्रिय रेशम सम्मेलन गर्नको लागि तयारी गरिसक्यौँ, तपाईँहरू यसको लागि चाहिँ प्राविधिक रूपमा चाहिँ तपाईँहरू पनि आउनु पर्यो र एउटा चाहिँ प्रेजेन्टेसन पनि तपाईँहरूले चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ रिक्वेस्ट गर्न जाँदाखेरि त्यस पछाडि उहाँहरूले एकदम पोजिटिभली लिनुभयो र अब चाहिँ तपाईँहरूले गर्नुहुन्छ, पक्कै पनि तपाईँहरू अभियानमा लाग्नुभएको छ, हामी पनि तपाईँहरूको साथमा छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ रेशम विकास केन्द्रले हामी पनि संयुक्त आयोजनामा यो कार्यक्रम गरौँ भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो र उहाँहरूको साथ सहयोगमा हामीले चाहिँ कृषि मन्त्रीलाई हजुर हजुर उहाँलाई प्रमुख अतिथि बनाएर विभिन्न अब नेपाल सरकारको जस्तो व्यावसायिक किट विकास केन्द्र लगायत विभिन्न संस्थाका कर्मचारीहरूलाई सुद्धा हामीले चाहिँ प्रमुखहरूलाई, सचिव लेभलका प्रमुखहरूलाई चाहिँ बोलाएर राष्ट्रिय रेशम सम्मेलन किसानदेखि लिएर व्यापारिकसम्म, लगानीकर्तादेखि लिएर व्यापारिकसम्मको व्यक्तित्वहरूलाई चाहिँ बोलाएर 200 जना सहभागी गराएर हामीले चाहिँ रेशम सम्मेलन, राष्ट्रिय रेशम सम्मेलन अभियान सम्पन्न गरेका छौँ।
हजुर एकदम एकदम। हजुर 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 ठिक हो। हजुर हजुर। मदन परियार आउनुभएको थियो। हजुर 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 हजुर। सम्पन्न भयो एकदम।
र पक्कै पनि अहिले नेपाल सरकारले पनि यसलाई चाहिँ पोजिटिभली लिएर अगाडि बढेको अवस्था छ। र त्यो राष्ट्रिय रेशम सम्मेलन मात्र होइन कि हामीले चाहिँ एउटा नेपाल रेशम नीति तयार गरेका थियौँ र त्यो नीति कृषि मन्त्रीलाई चाहिँ हामीले ह्यान्डओभर गरेका छौँ त्यति बेला।
हजुर एकदम। हजुर
र त्यो नीति अनुसार पक्कै पनि अहिलेको सरकारले राष्ट्रिय यो रेशमलाई चाहिँ अभियानको रूपमा नीति बनाएर अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ।
हजुर। हजुर। यहाँहरूले यति महत्त्वपूर्ण काम आँट्नु भएको छ नेपालको लागि भनेर, देशको लागि भनेर, होइन? अब यी कुराहरू गर्दै जाँदाखेरि हामीले रेशम खेतीको दक्ष प्राविधिक चाहिँ नेपालमा छन् कि छैन, यहाँहरूले कसरी हेरिरहनु भएको छ त्यसलाई?
अथवा दक्ष प्राविधिकको रूपमा हामीले हेर्दाखेरि रेशम विकास केन्द्र खोपासीलाई लिन्छौँ हामी, त्यहाँ लिन्छौँ।
लिन्छ। हजुर एकदम।
र अब त्यति मात्रले उहाँका खोपासीका दक्ष प्राविधिकले मात्र चाहिँ देशैभरि चाहिँ यो अभियान चलाइरहँदाखेरि त्यति मात्रले पुग्दैन।
हजुर हजुर। पुग्दैन, अपुग हुन्छ, सही कुरा।
अहिले एउटा चाहिँ जस्तो चाहिँ पढेर भन्दा पनि गरेर जान्ने पनि यसमा छन्, तर दक्ष प्राविधिक त्यसलाई भनिँदैन, सिक्दै पनि जान्ने गरिन्छ।
हजुर। अब सिक्दै पनि जाने भन्ने भयो। हजुर, धेरै महत्त्वपूर्ण कुरा।
जस्तो दाङमा एकजना महेश अधिकारी सरले उहाँको परिवारले लगभग 35 वर्ष अगाडिदेखि नै उहाँहरूले चाहिँ यो रेशम अभियानमा चाहिँ रेशम खेती गर्दै आउनुभएको रहेछ।
हजुर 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 एकदम
उहाँको बुवादेखि लिएर अहिले उहाँहरूले पनि सँगसँगै निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ र उहाँहरूले त्यो रेशमको धागोबाटै कपडा बुनेर आफैले लगाउने काम पनि गरिरहनु भएको छ।
निरन्तरता छ। हजुर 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 हजुर। एकदम। यो दर्शकवृन्द, आज हामीले रेशम खेतीको विकासको लागि भनेर उहाँ हाम्रो ज्ञान माया डंगोलज्यूसँग छलफल गरिरहेका छौँ। ज्ञान माया म्याडम, हजुरले यो एउटा कुरा छ नि, यो नेपालमा यो एक रोपनी जमिनमा दर्शकवृन्दलाई त्यसमा केही चासो चाहिँ रहन सक्छ होइन? त्यस कारणले एक रोपनी जमिन अथवा क्षेत्रफलमा कति बोट किम्बु लगाउन सकिन्छ र अनि एउटा एक बोट बराबर किम्बु हुर्किएको किम्बुबाट कति अथवा कति केजी रेशमको कोकिन निस्किन्छ भन्ने कुराहरू पनि सोध्न सक्छन् कसैले। त्यस कारणले पनि मैले यो कुरा सोध्न चाहेँ हजुरलाई, कति हुन्छ होला?
हजुर, एक रोपनी जग्गामा हामीले लगभग 800 देखि 1000 बिरुवा लगाउन सकिन्छ र त्यो बिरुवालाई हामीले चाहिँ मलजल गरेर राम्रोसँग हुर्कायौँ भने त्यसबाट चाहिँ एक रोपनीबाट 1500 जति चाहिँ 1500 किलो जति हामीले चाहिँ पात निकाल्न सकिन्छ।
हजुर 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 हजुर
त्यो 1500 किलो पात निस्केको पातले एक बाक्सा किरा पाल्न सकिन्छ।
हजुर हजुर।
त्यो गर्नको लागि फेरि एक वर्षमा रोपेकै वर्ष चाहिँ हामीले गर्न सकिँदैन, यो पात निकाल्न सकिँदैन।
सकिँदैन। हजुर हजुर
दोस्रो वर्षमा हामीले चाहिँ त्यो चाहिँ पात निकालेर एक बाक्सा किरा पाल्न सकिन्छ।
हजुर
त्यो एक बाक्सा किरा पालेर त्यसलाई चाहिँ 28 दिनको चक्र भनिन्छ त्यो रेशम कोकुन निकाल्नको लागि।
हजुर
एक महिनामा चाहिँ त्यो कोकुन निकाल्न सकिन्छ।
हजुर।
त्यो एक बाक्सा किराबाट चाहिँ धेरै, अब जस्तो चाहिँ एक बाक्सा किराले त धेरै कोकुन त निस्किन्छ।
हजुर।
जस्तो चाहिँ त्यो 1 किलो बराबर चाहिँ 700 रुपियाँ अहिले नेपालमा चाहिँ कोकुनको मूल्य नेपाल सरकारले तोकेको छ।
कोकुनको पर्छ, मूल्य पर्छ। हजुर।
त्यो अनुसार अब धागो निकाल्नु पर्दाखेरि 5-6 किलोबाट चाहिँ 1 किलो धागो निकाल्न सकिन्छ त्यसबाट।
हजुर। 1 किलो धागो निस्किन्छ। एकदम एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो।
र अब यसमा चाहिँ अहिलेको हिसाबमा एक रोपनीमा 60,000, मुस्किलले 60,000 रुपियाँ चाहिँ त्यसबाट आउने गरेको छ।
हजुर। हजुर।
तर हाम्रो प्रयास चाहिँ त्यो एक रोपनीमा चाहिँ गुणस्तरीय रूपमा चाहिँ काम, जस्तो चाहिँ मजबुत त्यसलाई मलजल गरेर धेरैभन्दा धेरै उत्पादन गरेर कोकुनलाई पनि राम्रोसँग चाहिँ गुणस्तरीय रूपमा कोकुन निकालेर त्यसबाट चाहिँ स्वास्थ्य कोकुन निकालेर त्यसबाट चाहिँ हाम्रो टार्गेट है, अब एक रोपनीमा हाम्रो टार्गेट चाहिँ 3 लाखसम्म चाहिँ कमाउने टार्गेटमा अगाडि बढ्यो।
देखिन्छ। हजुर। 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 अथवा स्वास्थ्य कोकुन निकाल्ने। हजुर। हामी कार्यक्रमको अन्त अन्तमा गएका छौँ। कार्यक्रम यहाँसँग यहाँको अनुभव, यहाँको हाम्रो यो छलफल निकै लामो हुन्थ्यो, तर अब समय धेरै छैन। यहाँले जुन गरिरहनु भएको छ, जुन किम्बुको खेती, किम्बु खेती चाहिँ तपाईँको कस्तो प्रकारको हावापानीमा हुन्छ, यो चाहिँ अलिकति बताइदिनु न।
यो किम्बुको खेतीको लागि चाहिँ हावापानी
हजुर। हजुर।
जस्तो धेरै गर्मी चिसो ठाउँमा चाहिँ हुँदैन, चिसो जस्तो हिउँ पर्ने ठाउँमा चाहिँ हुँदैन।
हुँदैन। हजुर। हजुर। हजुर।
अर्को चाहिँ त्योभन्दा अर्को चाहिँ हावापानीमा चाहिँ मिल्छ र अलिकति चाहिँ हाइट भन्नाले 1800 भन्दा माथि हाइटमा चाहिँ अलिकति कम उत्पादन हुन्छ र त्योभन्दा तल चाहिँ राम्रोसँग गर्न सकिन्छ।
हजुर। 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 यहाँलाई अन्तमा आफ्नो केही छुटेका छन् भने, कुरा धेरै गर्नु छ तर छुटेका केही छन्, नभनी नहुने छन् भने अन्तमा केही कुरा बताइदिनुहोस् न।
हाम्रो अभियान मैले अघि भने जस्तो रेशम अभियान पुनर्जागरण गर्ने अभियान छ र यो हायण्डलु फेव्रीक्स मेकर्स अफ नेपालको चाहिँ उद्देश्य भनेको एउटा चाहिँ रेशमलाई पुनर्जागरण गर्ने, अर्को भनेको व्यावसायिक रूपमा चाहिँ लाने, व्यापार गर्ने र त्यो रेशमबाट इकोसिस्टमले उत्पादन गरेको चिजलाई चाहिँ त्यो युटिसियनबाट मार्फतबाट चाहिँ बिक्री वितरणसम्म गर्ने र अहिले हाल त्यो युटिसियन दर्ता गरिसके पश्चात म्याङमालुङ यो चिया बगान त्योसँग चाहिँ सम्झौता गरेर 6000 रोपनीमा चाहिँ त्यो बगान चिया बगानमा चाहिँ हामीले चाहिँ सम्झौता गरिसकेका छौँ।
हजुर। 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 हजुर।
र एउटा चाहिँ चिया बगान चियाको व्यवसायलाई अगाडि बढाउनेतर्फ लागिरहेका छौँ भने अर्को चाहिँ रेशम खेतीबाट चाहिँ रेशम धागो निकालेर त्यो सँगसँगै लाने हाम्रो अभियान छ।
हजुर। हजुर। सँगसँगै लाने। हजुर। हजुर।
र पक्कै पनि हाम्रो संस्थामा विभिन्न किसिमका जस्तो चाहिँ किसानदेखि लिएर लगानीकर्ता र व्यापारिक व्यक्तित्वहरू पनि र नेपाल सरकारका प्रबुद्ध व्यक्तिहरू पनि यो संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर।
पक्कै पनि सबैजना यो संस्थामा आएर हातेमालो गरेर रेशम अभियानलाई सँगसँगै लगेर यो देशको अर्थनीतिलाई मजबुत बनाउनको लागि पक्कै पनि हाम्रो अभियानले सार्थकता पाउँछ र सबैजना यो संस्थामा आबद्ध भएर अगाडि बढ्न सकुन् भनेर सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
र मलाई यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभयो र इन्डिजिनियस टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस् त नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
यहाँले हाम्रो इन्डिजिनियस टेलिभिजनमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो र आफ्नो अनुभवहरू, यहाँको आफ्नो अभियानहरू को विषयमा जानकारी दिनुभयो। फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।